सत्तारुढ नेकपा एमालेको मंसिर 7 गतेको जागरण सभा काठमाडौँको दरबारमार्गमा हुने भएको छ। बुधबार पत्रकार सम्मेलन गरी सो पार्टीले भ्रिकुटी मण्डपमा गर्ने तय गरिएको जागरण सभा ठाउँ सानो भएको जनाउँदै दरबारमार्गमा गर्ने निर्णय गरेको जानकारी गराएको हो। एमाले सो जागरण सभामा 1 लाख मानिस उतार्ने लक्ष्य लिएको छ। 1 लाख मानिस उतार्ने लक्ष्यसहित आयोजना हुने सो सभा भ्रिकुटी मण्डपमा नअट्ने भएकाले दरबारमार्गमा गर्ने तय गरिएको जागरण सभाका संयोजक एवं पार्टी स्थायी कमिटिका सदस्य डाक्टर राजन भट्टराईले बताएका छन्।
यसलाई अलि ठुलो ठाउँ लानुपर्छ। दोस्रो, ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ, सर्वसाधारणलाई मर्का पर्ने कुरा। जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबारमार्गको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबारमार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ। हाम्रो वक्ता अब पार्टी महासचिव सरी पार्टी अध्यक्ष प्रधानमन्त्री उहाँको हुनुहुनेछ।
एमाले प्रतिपक्ष दलहरूले सडकमा अराजकता फैलाउने काम गरेको निष्कर्ष निकाल्दै जनतामा मुलुकको सुशासन र समृद्धिका लागि जागरण ल्याउन सो सभा आयोजना गर्न लागि जनाएको छ। सभालाई प्रधानमन्त्री एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्य वक्ताको रूपमा सम्बोधन गर्नेछन्।